नमस्ते, आज हामी असल प्रयोगशाला अभ्यासको विषयमा, गुड ल्याबोरेटरी प्र्याक्टिसको विषयमा छलफल गर्दैछौँ। कुनै पनि खाद्य पदार्थ खानु अघि यस्तो खाद्य पदार्थ खान योग्य छ वा छैन भनेर जाँच गर्न आवश्यक हुन्छ। यसरी खाद्य पदार्थको गुणस्तर लगायतका विषयमा जाँच गर्नका लागि प्रयोगशालामा विभिन्न विधि अपनाइन्छ। अझ असल प्रयोगशाला अभ्यासको मापदण्ड अपनाइएको प्रयोगशालामा गरिएको जाँच विश्वसनीय हुन्छ। त्यसो भए प्रयोगशाला कस्तो हुन्छ भन्ने प्रश्न उब्जन्छ। गुणस्तरीय प्रयोगशाला पक्कै पनि अत्यावश्यक हुन्छ। गुणस्तरीय प्रयोगशालाले नै गुणस्तर मापन गर्छ भन्ने विषयमा दुविधा हुने कुरै भएन। प्रयोगशाला त्यस्तो ठाउँ हो जहाँ वैज्ञानिक प्रयोग, खोज, अनुसन्धान र विकास तथा वस्तुहरूको परीक्षणको लागि समुचित व्यवस्थापन गरिएको हुन्छ। खाद्य पदार्थको जाँच गर्ने प्रयोगशालामा विभिन्न कच्चा पदार्थ, उत्पादन तथा प्याकेजिङ सामग्रीको परीक्षण हुन्छ। 20औं शताब्दीको मध्यतिर गुणस्तर मापन तथा असल प्रयोगशाला अभ्यासका लागि विशेषज्ञहरूको एउटा अन्तर्राष्ट्रिय संस्था स्थापना भई छलफल भएको पाइन्छ। विभिन्न समयमा वैज्ञानिकहरूले खोज अनुसन्धान गर्ने क्रममा आधुनिक प्रयोगशाला अभ्यासको विकास भएको हो। असल प्रयोगशाला अभ्यास प्रणाली नै गैर क्लिनिक स्वास्थ्य र वातावरणीय सुरक्षा अध्ययन लगायतको योजना बनाएर प्रदर्शन, अनुगमन, रेकर्ड र अभिलेख गरी रिपोर्ट तयार गरिन्छ। सामान्य अर्थमा भन्नुपर्दा यो प्रयोगशाला अध्ययनको गुणस्तर, विश्वसनीयता र प्रमाणित नतिजाको रिपोर्टिङ र डाटाको ट्रेसेबिलिटी सुनिश्चित गर्नका लागि बनाइएको मानकको सेट हो GLP। यसरी प्रयोगशालामा गुणस्तरीयताको मापन गर्दा सैद्धान्तिक र व्यावहारिक पक्षलाई नै आधार बनाइन्छ। असल प्रयोगशाला अभ्यास गर्दा यसरी नै गर्ने भन्ने कुनै निश्चित प्रक्रिया हुन्छ भन्ने चाहिँ छैन। खाद्य पदार्थको प्रकृति, ठाउँ तथा वातावरण अनुसार फरक फरक तरिकाले मापन गर्न सकिन्छ। ठाउँ अनुसारको जाँचको प्रोटोकल पनि बनाइन्छ। निश्चित विधि तथा प्रक्रिया अपनाएर खाद्य पदार्थको जाँच गरिन्छ। असल प्रयोगशाला अभ्यासका लागि स्रोत तथा साधन र दक्ष जनशक्तिको उपलब्धता हुनुपर्छ नै। नेपालको परिवेशमा कुरा गर्ने हो भने विशेष गरी कृषिजन्य उत्पादनमा केही प्रयोगशालाको सुरुवात भएको देखिन्छ, तर अझै पनि प्रविधि र तालिम प्राप्त जनशक्ति पर्याप्त देखिएको छैन। यसले गर्दा असल प्रयोगशाला अभ्यासले अझै राम्रो गति लिन सकेको देखिँदैन। प्रयोगशाला कर्मीहरूले प्रयोगशालामा भएको मेसिन तथा औजार, खाद्य वस्तु लगायतका बारेमा राम्रो ज्ञान लिन आवश्यक हुन्छ। अध्ययन अनुसन्धानको मुख्य चरणहरूमा यसका योजना र प्रोटोकलमा सबै कुरा निश्चित तोकिएको हुन्छ। जहिले पनि अध्ययन गरिसकेपछि अध्ययनबाट निस्किएको निष्कर्ष सुरक्षित तवरले राखिन्छ, जसले गर्दा थप अध्ययनको लागि नजिरको काम गर्छ। कुनै पनि खाद्य पदार्थको जाँच गरिसकेपछि सुरक्षित तवरले विसर्जन गर्नुपर्ने कुरामा हामीले कहिले पनि भुल्नु हुँदैन। त्यसो भए असल प्रयोगशाला अभ्यासबाट उपभोक्तालाई के लाभ मिल्छ त भन्ने कुरामा हामी छलफल गरौँ। असल प्रयोगशाला अभ्यासको मापदण्ड पुरा भएर बजारमा आएका खाद्य पदार्थ स्वस्थकर र सुनिश्चित हुन्छ भन्ने कुराको मान्यता हुन्छ। यसबाट प्राविधिक रूपले सुरक्षित वैज्ञानिक डेटाको सृजना हुन्छ, जसले उत्पादनको गुणस्तर र विश्वसनीयता सुनिश्चित गर्छ। यसको प्रयोगले व्यापारमा प्राविधिक अवरोधहरू, टेक्निकल ब्यारियर्स टु ट्रेड TBT बाट बच्नको लागि मानव स्वास्थ्य र वातावरणको संरक्षणमा थप सुधार गर्न मद्दत पुर्याउँछ। र यसका केही अरू पनि लाभहरू छन्, अरू पनि फाइदाहरू छन्, जस्तो प्रयोगशालामा डेटाको विश्वसनीयतामा वृद्धि हुन्छ, समग्र उत्पादकत्वमा पनि वृद्धि हुन्छ, प्रयोगशालाको प्रतिष्ठामा पनि वृद्धि हुन्छ, दोहोर्याएर गर्नुपर्ने कामको आवश्यकता कम हुने, समय र स्रोतको पनि बचत हुने काम हुन्छ। बजारमा आफूले लिने खाद्य पदार्थले प्रयोगशालामा परीक्षण गरेको छ कि छैन भन्ने उत्पादनको लेबलबाट थाहा पाउन सकिन्छ। परीक्षणको प्रक्रिया पुरा भएका खाद्य पदार्थको बट्टा वा कुनै बाह्य भागमा लेबल खुलाइएको हुन्छ। खाद्य पदार्थको बाहिरी तहमा देखिने लेबलमा त्यस्तो खाद्य पदार्थमा कुन कुन तत्त्व छन् भन्ने कुरा पनि खुलाइएको हुन्छ। विशेष गरी बजारमा बिक्री वितरण हुने खाद्य पदार्थले प्रयोगशाला परीक्षण पुरा गरिसकेको हुनुपर्छ भन्ने आधारभूत मान्यता छ GLP। अझ असल प्रयोगशाला अभ्यासको मापदण्ड पुरा गरेको प्रयोगशालामा परीक्षण गरेको भए सो खाद्य उत्पादनको विश्वसनीयता झन बढी हुन जान्छ।
डायट्री फुड सप्लिमेन्टको लेभलमा के के खुलाउनुपर्छ भन्ने कुराको बारेमा चर्चा गरौँ। आहार पूरक डायट्री सप्लिमेन्ट खाद्य पदार्थ नियम कार्यविधि 2072 मा लेबल सम्बन्धी व्यवस्थाका बारेमा पनि उल्लेख गरिएको पाइन्छ। कार्यविधि अनुसार खाद्य, स्वास्थ्य, पोषण र आहार पूरक विशेष आहार प्रयोजनका खाद्यवस्तु, विशेष औषधीय प्रयोजनका खाद्यवस्तु, न्युट्रास्युटिकल वा विशेष पोषण प्रयोजनका खाद्यवस्तु के हो सो सही उत्पादन पहिचान विवरण हुनुपर्छ। त्यसैगरी भिटामिन, मिनरल्स, प्रोटिन, धातु वा धातुको compound, metal compound, amino acid, एन्जाइमको मात्रा थपिएको वा इनरिच गरिएको दाबी गरिएमा सोको मात्रा कति प्रत्येक पोषक तत्त्वका लागि उल्लेख गरिएको सबै विवरण खुलेको हुनुपर्छ। एक दिनमा कति मात्रामा खाने हो स्पष्ट उल्लेख भएको हुनुपर्छ। साथै एक प्याकेटले कति पटक खान पुग्छ सो पनि कम्प्लिटली खुलेको हुनुपर्छ। कुन लक्षित उपभोक्ता समूह र कुन फिजियोलोजिकल समस्या वा रोगको अवस्थाको लागि प्रयोग हुने हो सो लागू हुने भए उल्लेख गर्न सकिन्छ। कार्यविधिमा उल्लेख भए अनुसार प्रत्येक प्याकको लेबलमा चेतावनी सन्देश पनि राख्नुपर्ने हुन्छ। कार्यविधि अनुसार स्वीकृत स्वास्थ्य वा पोषण दाबी राख्न सकिने व्यवस्था। समग्रमा भन्नुपर्दा असल प्रयोगशाला अभ्यास लगाइएको प्रयोगशालामा परीक्षण भएका खाद्य पदार्थहरूमा नै उपभोक्ताको जोड हुनुपर्छ। बजारमा पाइने खाद्य पदार्थले यस्तो परीक्षणको मापदण्ड पालना गरेको छ कि छैन निर्क्योल गरेपछि मात्रै खाद्य पदार्थहरूको खरिद गरी उपभोग गर्नु नै बुद्धिमत्ता हुन्छ, नत्र अस्वस्थ खाद्य पदार्थ खरिद हुन पुगिन्छ। यसमा ध्यान दिनुपर्छ। अस्वस्थ र गुणस्तरहीन खाद्य पदार्थले हाम्रो स्वास्थ्य बिगार्छ, हाम्रो आयु नै छट्याउँछ। त्यसैले गुणस्तरीय स्वस्थकर खाद्य पदार्थमा हामीले सधैँ ध्यान दिन आवश्यक हुन्छ। त्यसो भए डायट्री सप्लिमेन्टको लेबलमा के के खुलाउनुपर्छ? आहार पूरक डायट्री सप्लिमेन्ट खाद्य पदार्थ नियमन कार्यविधि 2072 मा लेबल सम्बन्धी व्यवस्थाका बारेमा उल्लेख गरिएको छ। कार्यविधि अनुसार खाद्य, स्वास्थ्य पोषण र आहार पूरक विशेष आहार प्रयोजनका खाद्यवस्तु, विशेष औषधीय प्रयोजनका खाद्यवस्तु, न्युट्रास्युटिकल वा विशेष पोषण प्रयोजनका खाद्यवस्तु के हो सोको सही उत्पादन पहिचान विवरण हुनुपर्छ। गुड ल्याबोरेटरी प्र्याक्टिसमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामीले खाने खाना कुन सोर्सबाट, कुन जाँच पडतालबाट, कुन टेस्टबाट आइरहेको छ भन्ने कुराको जानकारी बुझ्न जरुरी छ। यो असल हो, यो राम्रो हो, यो स्वास्थ्यको लागि हानिकारक छैन, हेल्थ हेजार्ड छैन भन्ने कुराको यसले सुनिश्चित गर्नको लागि GLP असल प्रयोगशाला अभ्यास सबैले जान्न आवश्यक छ। अझै भन्ने हो भने आम उपभोक्ताको हितलाई हेर्ने हो भने यो विषय टेक्निकल विषय मात्रै नभएर यसलाई साधारण, सर्वसुलभ र जेनरलाइज गरेर हेर्न पनि आवश्यक छ। सबैले बुझ्ने गरी जान्न पनि आवश्यक छ। किनभने हामीले खाने खाना कस्तो जाँच टेस्टबाट आएको हो भन्ने कुरा सुनिश्चित हामीले आफैले विश्वास पाउनको लागि पनि यो जान्न जरुरी छ। विशेष गरी स्कुलहरूमा, कलेजहरूमा यो पढाइ भए पनि यसलाई व्यावहारिक रूपले हरेकले जान्ने गरी, सबैले, सबै उपभोक्ताले, सबै मानिसले बुझ्ने गरी यसको जानकारी हरेक ठाउँमा हुन गराउन आवश्यक देखिन्छ। विशेष गरी विकसित देशहरूमा हरेक उत्पादकहरूले आफ्नै GLP, आफ्नै ल्याबोरेटरी, आफ्नै प्रयोगशालाहरू राखेका हुन्छन् र त्यसैको आधारमा उसले उत्पादन गर्ने उत्पादनको विश्वसनीयता र पब्लिकलाई, आम उपभोक्तालाई दिने विश्वासमा उनीहरूले ग्यारेन्टी गर्छ। अहिले हाम्रो ठाउँमा पनि यस्ता अभ्यासहरू र यस्ता व्यवस्थापनहरू गर्न आवश्यक छ जसले गर्दा हामीले खाने असल उत्पादन हो कि होइन र त्यसले हामीलाई नकारात्मक असर गर्छ कि गर्दैन भन्ने कुराको निर्णय लिन र त्यसलाई बुझ्न सहायता मिल्छ। त्यसैले असल प्रयोगशाला अभ्यास हामी सबैले जानौँ। हामीले यसको बारेमा सामान्य रूपमा बुझ्यौँ भने धेरै यसलाई प्राविधिक विषय बनाएर पहाड बनाउन आवश्यक छैन। जति यसलाई हामीले बुझ्न सक्यौँ त्यति हामीले आम उपभोक्तालाई र हामी आफैलाई पनि हामीले गरेको उत्पादन सही छ, यो विश्वसनीय छ, यो स्वस्थकर छ भन्ने कुराको जानकारी हामीले पायौँ भने हामी ढुक्क भएर हाम्रो उत्पादनहरू हाम्रो देशमा र विदेशमा संसारमा हामीले यसलाई प्रमोसन, प्रवर्धन र यसबाट हरेक प्रकारका लाभहरू लिन सक्छौँ र हामी स्वस्थ बन्न सक्छौँ। हामीले हाम्रा परिवारलाई, छरछिमेकीलाई, इष्टमित्रलाई, समाजलाई, देशलाई, समग्रमा भन्नुपर्दा संसारका सबै मानव जगतलाई नै हामीले असल काम गरेर असल प्रयोगशाला अभ्यास मार्फत सबैलाई विश्वसनीयता अथवा विश्वास दिलाउन सक्छौँ। त्यसैले असल प्रयोगशाला अभ्यासको ठुलो महत्त्व छ। हरेक उत्पादककर्ताले यो कुराको आधारभूत व्यवस्थापन गरे हामीले अझै समाजमा आफू स्वस्थ र हामीले गर्ने सेवामा विश्वसनीयता बढाउन सक्छौँ। आजलाई जिएलपीको विषयमा यहीँ राखौँ। नमस्ते।